इलेक्सन पढ्ने कि इलेक्सन बुझ्ने भन्ने विषयमा चाहिँ मेरो मनमा सधैँभरि दुविधा आइरहेको थियो। इलेक्सनको बारेमा पढेर इलेक्सन बुझिन्छ कि बुझिँदैन, अथवा निर्वाचनको बारेमा पढेर निर्वाचन बुझिन्छ कि, निर्वाचनलाई बुझ्ने कसरी भन्ने चुनौती सधैँभरि रहेको छ। मेरो पहिलो भारतीय निर्वाचनसँगको एक्सपोजर अथवा मैले देखेको नजिकबाट हेर्न गएको र इलेक्सन चाहिँ 1984को इलेक्सन हो। 1984मा समरमा मिसेस गान्धीलाई बेअन्त सिंहले गोली हान्छन्, मिसेस गान्धीको, इन्दिरा गान्धीको हत्या हुन्छ। त्यसपछि भारतमा एउटा ठुलो उथल पुथल हुन्छ र त्यो बेलामा हामीहरू, म काठमाडौँमै थिएँ र इन्दिरा गान्धीपछि को भन्दाखेरि हामीहरू धेरैजसो साथीहरू जो त्यतिखेर सानोतिनो विश्लेषणमा भाग लिन्थ्यौँ, हामी सबैले अब त राजीवकै पालो हो भन्ने कुरा गऱ्यौँ। तर मलाई कता कता त्यो गाह्रो लागिरहेको थियो त्यो विश्लेषण, किनभने लोकतन्त्रमा आमा मरेपछि छोरा हुने, बाउ मरेपछि छोरा हुने भनेपछि त्यो लोकतन्त्र भयो त, नेतृत्वको विकास कसरी हुन्छ भन्ने थियो। किनभने त्यतिखेरको राष्ट्रपति ज्ञानी जैल सिंहले मिसेस गान्धीको निधन हुने बित्तिकै अथवा हत्या हुने बित्तिकै अर्को दिनसम्म चाहिँ राजीवलाई प्रधानमन्त्री घोषणा गरिसकेका थिए। त्यसले मेरो मनमा ठुलो कौतूहलता जन्मायो कि त्यतिखेर हामीहरू नेपालमा लोकतन्त्रको लागि अथवा प्रजातन्त्रको लागि आन्दोलन चलिरहेको समय थियो र लोकतन्त्रमा परिवारको, डाइनेस्टीको कस्तो भूमिका हुन्छ भन्ने पनि चर्चा हुन्थ्यो। अब हालाकि अब धेरै नेताको छोरा नेतै हुने, फिल्म एक्टरको छोरो फिल्मै हुने, डाक्टरको छोरो डाक्टरै हुने, लयरको छोरो लयरै हुने पद्धति धेरै आइसकेको छ। तर पनि लोकतन्त्रको लागि होमिने र लोकतन्त्रमा ठुलो आशा देख्ने, प्रजातन्त्रमा ठुलो आशा देख्ने हामी युवाहरूको लागि त्यो बडो अनौठो प्रश्न र उत्तर थियो। त्यो सोचेपछि म भारतको निर्वाचन घोषणा भइसकेको थियो र म नोभेम्बरको निर्वाचन 1984को नोभेम्बरको निर्वाचनमा गोरखपुर गएँ। गोरखपुरबाट इलाहाबाद गएँ। इलाहाबादको तत्कालीन निर्वाचन जसमा अमिताभ बच्चन र हेमवती नन्दन बहुगुणा को बिचमा प्रतिस्पर्धा थियो। पत्र पत्रिकाहरूले नेता भर्सेस अभिनेताको कुरा गर्थे। खाइके पान बनारसी छोरे गंगा किनारेवाला भन्ने गाना एकदम माइकमा बजिरहेको प्रयागको अगाडि, किनभने अमिताभ बच्चनका पिता हरवंश राय बच्चन र राजीव बच्चन, आमा राजीव बच्चन अलाहाबादमै बाट निस्केका कविहरू हुन् र उनीहरूको नेहरू परिवारसँग, गान्धी नेहरू परिवारसँग राम्रो सम्बन्ध थियो। राजीवले अमिताभको नाउँ प्रस्तुत गरिसकेपछि अमिताभ टाउकोमा चाहिँ कपडा राखेर लुकेर बीपी सिंहलाई भेट्न गएको, अरुण नेहरू साथमा गएको र बीपी सिंहले अमिताभ बच्चनलाई नचिनेको प्रसङ्ग त्यस बेलाका पत्र पत्रिकाहरूमा हामीले पढ्न पाएका थियौँ। अनि एउटा अभिनेता, एउटा नेता, प्रधानमन्त्रीको छोरो लोकतन्त्रमा कहाँ कसरी फिट हुन्छ भन्ने कुरा बुझ्नको निम्ति थोरै पैसा 4000 रुपियाँ आइसी बोकेर करिब करिब 5 महिना मैले भारतको यात्रा गरेर दिल्लीमा त्यो यात्रा टुङ्ग्याएको थिएँ।